नेपाल आयल निगमले नेपालमा भारतबाट एलपी ग्यास आपूर्तिमा कुनै समस्या नरहेको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निगमका प्रवक्ता मनोजकुमार ठाकुरले अहिलेसम्म माग अनुसार नै भारतबाट ग्यास आपूर्ति भइरहेकाले आपूर्तिमा कुनै समस्या नरहेको जानकारी दिनुभयो। अभाव हुने हल्लाका कारण अनावश्यक रूपमा ग्यासको सिंचित बढाएका कारण अहिले बजारमा ग्यास अभाव जस्तो देखिएको उहाँले बताउनुभयो। उहाँले अहिले बजारमा देखिएको कृत्रिम अभावलाई समाधान गर्दै ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित बनाउन आधा ग्यास सिलिन्डर बिक्री वितरण गर्न सुरु गरिएको बताउनुभयो। नेपालमा पर्याप्त रूपमा ग्यास आपूर्ति भइरहेकाले अनावश्यक भण्डारण नगर्न उहाँले आम उपभोक्तालाई आग्रह समेत गर्नुभयो। प्रवक्ता ठाकुरले आजको दिनसम्म मागको 100% ग्यास आपूर्ति भए पनि भोलिको दिनमा के हुन्छ भन्ने स्पष्ट हुन नसकेको बताउनुभयो।
अर्को निर्णय नभएसम्मको लागि चाहिँ ग्यास सिलिन्डरमा 7.1 केजी एलपी ग्यास भरी प्रति सिलिन्डर खुद्रा मूल्य 955, त्यो भनेको चाहिँ उद्योगदेखि 50 किलोमिटरभित्रको परिधिमा रहेर चाहिँ त्यो मूल्य कायम गरिएको हो। विगतमा पनि 1910 को मूल्य तोकिँदाखेरि चाहिँ निगमले सम्बन्धित उद्योगदेखि चाहिँ 50 किलोमिटरसम्मको परिधिभित्र रहेर चाहिँ मूल्य तोक्ने गरेको थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ लगायत एलपी ग्यासको मूल्य माग अनुरूप नै आजको मितिसम्म पनि यहाँलाई के आश्वस्त गर्न चाहन्छु भने आजको मितिसम्म पनि माग अनुसारै आपूर्ति भइरहेको अवस्था छ। आजको स्थितिमा पनि हामीसँग जति खपत छ त्यति चाहिँ आजको मितिमा पनि हामीले प्राप्त गरिरहेछौँ। तर जुन सञ्चित भएको छ घर घरमा, होटल रेस्टुरेन्टमा जुन सञ्चित भएको छ त्यो चाहिँ अपुग छ आजको मितिमा पनि। किनभने हाम्रो तथ्याङ्कले के देखाउँछ भने मासिक खपत नेपालको 45 देखि 46 हजार मेट्रिक टन हो र त्यो हरेक महिना हामीले पाएकै छौँ। फागुनको 26 गतेसम्म भन्नुहुन्छ भने हामीले 45,500 मेट्रिक टन हामी कहाँ आइसकेको अवस्था छ। भनेपछि यो फागुन महिनामा पनि करिब करिब 48-49 हजार मेट्रिक टन हामी कहाँ ग्यास आउँछ। त्यही भएर आम उपभोक्तावर्गलाई म के अनुरोध गर्न चाहन्छु भने ग्यास आपूर्ति अहिलेको अवस्थासम्म चाहिँ सहजै छ। यसरी भण्डारण गर्दै गर्दाखेरि त्यसले अर्को जोखिम ननिम्त्याउन भन्न सकिन्न, किनभने यो अति प्रज्वलनशील पदार्थ हो र उपभोक्ता वर्गले घर घरमा स्टक गरेर राख्दै गर्दाखेरि, किनभने एउटा सिलिन्डर चारजनाको परिवारले एउटा सिलिन्डर एक महिनाले मजाले पुग्छ, भनेपछि त्योभन्दा बाहेकका सिलिन्डरहरू घर घरमा राख्दाखेरि त्यसले पुर्याउन सक्ने जोखिम त्यसको पनि आकलन गर्न हुन आम उपभोक्ता वर्गमा चाहिँ म अनुरोध गर्न चाहन्छु। मध्यपूर्वको यो जुन अहिले जसरी भनौँ न यो कहिले टुङ्गिने भन्ने हामी कसैलाई थाहा छैन, किनभने यो अब कति लामो समय चल्ने, यसले चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ मैले मेरो बुझाइमा, व्यक्तिगत बुझाइमा के छ भने यो विश्वको राजनीति नै यो तेलमा निर्भर हो कि जस्तो पनि हामीलाई फिल भइरहेको अवस्था छ। त्यही भएर हामीले चाहिँ हामीलाई सप्लाई गर्ने, किनभने हामीले 100% आयात गरेका छौँ इन्डियन ओइलबाट र हामीले हाम्रो इन्डियन आइलसँग चाहिँ कुरा गर्दै गर्दाखेरि उहाँहरूले जति हामीले माग गरेका छौँ आजको मितिसम्म त्यति नै उहाँहरूले आपूर्ति गरिरहेको अवस्था छ र भविष्यमा भोलि के हुन्छ भन्ने कुरा हामीलाई भोलि मात्रै थाहा हुने हो। आधी सिलिन्डर त हामीले विगतमा यो प्र्याक्टिस गरेका छौँ होइन, नाकाबन्दीमा चाहिँ आधी मात्रै ग्यास आउँदाखेरि हाम्रो जति रिक्वायरमेन्ट थियो त्योभन्दा कम आउँदाखेरि पनि त्यतिखेर हामीले यो प्र्याक्टिस गरिसकेको र सफल भएको अवस्था हो भने अहिले त जति माग हाम्रो जति खपत गरिरहेछौँ त्यति नै ग्यास आइरहेको अवस्था छ र कमसेकम यो चाहिँ सर्वसाधारण माझ जुन चाहिँ हुने खाने वर्गमा चाहिँ के भयो भने ग्यास सिलिन्डर चाहिँ स्टकमा बस्यो, तर जो विद्यार्थी वर्ग होइन निम्न वर्गका उपभोक्ताहरू छन् उहाँहरूले तत्कालै बजारमा गएर चाहिँ ग्यास नपाइरहेको अवस्थालाई चाहिँ त्यो समस्यालाई समाधान गर्नलाई चाहिँ यो 7.1 केजीले चाहिँ सहज रूपमा चाहिँ समाधान गर्छ भन्ने निगमको विश्वास छ। अन्तर्राष्ट्रिय बजारमा पनि यो मूल्य आकाशीयकै छ आजको मितिसम्म र यो 120 पुगेको मूल्य अहिले घट्दै र अहिले 90को हाराहारीमा छ, 88सम्म पनि पुगेको थियो र यो बढ्ने घट्ने क्रम जारी नै छ र हामीलाई मूल्य प्राप्त हुँदाखेरि चाहिँ यो चाहिँ 15-15 दिनको डिजल र पेट्रोलको हकमा चाहिँ 15 दिनको एभरेज मूल्य हामीलाई प्राप्त हुन्छ भने हवाई इन्धन र एलपी ग्यासको हकमा चाहिँ एक।
उहाँले डिजेल र पेट्रोलको हकमा 15-15 दिनमा नयाँ मूल्य सूची आउने भए पनि हवाई इन्धन र एलपी ग्यासको हकमा एक महिनामा नयाँ मूल्य सूची आउने भएकाले नयाँ मूल्य सूची प्राप्त भएपछि मात्रै ग्यासमा वृद्धि भएको मूल्य यकिन हुने उल्लेख गर्नुभयो। त्यसपछि मात्रै ग्यासको मूल्य समायोजन हुने वा नहुने भन्ने आवश्यक निर्णय हुने उहाँको भनाइ छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।